हे राजन हयग्रीवले त्यही कुरा जाने बुझेथे जब माछो रूप धरेर विष्णु प्रभुले लीला गरेथे तब। बस्ते जो कीर्तमालमा तप गरी भूपाल सत्यव्रत आयो अञ्जली भित्र मत्स्य नृपले त्यसको चिताई हित। सोनु ध्यातस्ततो राज्ञा प्रादुरासीन महार्णवे एक शृङ्गधरो मत्स्यो हैमनियुत योजना। पुराण संहितां दिव्यं सांख्ययोग क्रियावतीं सत्यव्रतस्य राजर्षे रात्मगुह्यमशेषत। फ्याँके ती जलमै फेर्यो नृपतिको त्यही अञ्जलीमा अनि इच्छा व्यक्त गर्यो तुरुन्त मनको कल्याण गर्नुहोस् भने। ल्याए आश्रममा कमण्डलु विषय हालेर भूपालले कुवा मार तलाउमा पनि धेरै बढ्यो गयो बेगले। पाए कष्ट निकै मर्तिन यहाँ अन्तै पुर्याऊ भनी लाग्यो भन्न समुद्रमा लागि छिटै त्यसलाई फाले। अनि सोधे मत्स्य स्वरूपका प्रभु तिमी को हौ मलाई भन, आयौ यही रूपले दयामय बनी बन्दैछ मेरो मन। सोधे मत्स्य स्वरूपका प्रभु तिमी को हौ मलाई भन, आयौ यही रूपले दयामय बनी बन्दैछ मेरो मन। गर्छु लौ म प्रणाम मत्स्य भगवान यो रूपको कारण के हो भन्नुहोस् र बुझ्न सबै खोज्दैछ मेरो मन भनेर आज राजा सत्यव्रतले मत्स्य भगवानलाई स्तुति गर्दा आज मत्स्य रूपी भगवानले मैले आज सबैको उद्धारका निमित्त आएको छु भनेर प्रलयकालमा धरतीलाई बचाउनु भयो। बोली श्री मत्स्य रूप भगवानको। यस्तो प्रकारबाट मत्स्य भगवानले आज उद्धार गर्नका निमित्त पहिलो अवतारको रूपमा यस धरती धराधाममा प्रकट हुनुभयो। यसरी मत्स्य अवतार भगवानको महात्म्य छ। हेर्नुहोस् कस्तो प्रकारबाट धरतीको बोझलाई पापीहरूलाई नष्ट गर्नका निमित्त र साधुजनको रक्षा गर्नका निमित्त पृथ्वी प्रलय हुने बखतमा पनि आज यस धरतीमा आएर पृथ्वीको रक्षा गरिकन साधुजनको रक्षा गरिकन राजा सत्यव्रतको उद्धार गर्नुभयो। त्यही भएर सत्यव्रत राजाले जसरी माछा आएको हातमा आउँदा त्यससँग पनि वार्तालाप गरेर बचाएर राखे, यसरी एउटा राजाको धर्म सबैलाई बचाउने भन्ने प्रमाणित हुन्छ, मनुष्यको मानवता धर्म प्रमाणित हुन्छ। त्यसकारण विद्या जानेर मात्रै हुँदैन, त्यसलाई प्रयोग गर्न जान्नु पर्दछ। मेरो राजन विद्या ददाति विनयम विनयाद्याति पात्रतां पात्रत्वा धनमाप्नोति धना धर्म तथा सुखम। विद्याले के दिन्छ भन्दा विद्या ददाति विनयम, विद्याले नम्रता दिन्छ। नम्र भयो भने व्यक्ति असल बन्छ, अनि असल पात्र बनेपछि धन मिल्छ, अनि धना धर्म तथा सुखम, त्यही धनबाट धर्म मिलेर तथा सुखम, त्यसपछिबाट बल्ल सुख हुन्छ मेरो राजन। यस्तो प्रकारबाट आज मत्स्यरूप भगवानलाई सत्यव्रत राजाले स्तुति गरिकन मत्स्यरूप भगवानको साथमा भइकन वैकुण्ठ जानुभयो। अब नवम स्कन्धमा आइपुग्दा के सुन्न चाहिँ बक्सनुहुन्छ भन्दा वैवस्वत मनु र सुद्युम्नको कथा श्रवण गर्न चाहन्छु। वैवस्वत मन्वन्तरमा कस्ता प्रकारका वंशहरू राजाहरू शासकहरू विस्तार भए हे राजन भनेर भए हे प्रभु भनेर सुखदेवका उपरमा राजा परीक्षितले आज बताउनुभयो। कस्तो भयो भने वैवस्वत मनुको वंश वर्णनमा यो वैवस्वत मनुकै वंश चलिरहेको छ अहिले सातौँ सप्तम वैवस्वत मन्वन्तरे भनेर सङ्कल्प हुन्छ। यो चन्द्रवंश मानिन्छ यसलाई। यस्तो अवस्थामा मनुका पुत्र सुद्युम्न भनेका स्त्री रूप भए। कस्तो भन्दा वैवस्वत मनुले सन्तानको निमित्त गरेको यज्ञबाट इला नाम गरेकी कन्या भइन्, अनि शिवका प्रतापले यो सुद्युम्न त मेरो कन्या भयो भनेर आज वैवस्वत मनुले भगवान पुकार्दाखेरिमा शिवका प्रतापले आज सुद्युम्न भन्ने फेरि कन्याबाट पुरुष भए। यसरी कन्यालाई पुरुष र पुरुषलाई कन्या बनाउने कुरा पनि पुराणहरूमा वर्णित भएको हुनाले यसलाई पनि हामीले पुराणबाट शिक्षा लिन सक्दछौँ। अनि शिकार खेल्न जाँदा इला नाम गरेकी कन्याको इलावृत्तमा प्रवेश गरेका हुनाले इलाका गर्भबाट, इला भनेको नाम, तिनको गर्भबाट पुरुरवा नामका पुत्र भए। अनि शिवजीको फेरि वरदान तपस्या गरिकन वरदान माग्दा एक महिना पुरुष एक महिना स्त्री भइकन त्यस्तो वरदान पाएर राजपाट चलाएका थिए मेरो प्रभु।
अनि प्रजाहरू खुसी थिएनन्। सुद्युम्न उत्कल आदि आदि गरिएका तीन पुत्र भइसके पछाडि अनि पुरुरवालाई फेरि राज्य गर्न दिएर अनि जङ्गलमा तपस्या गर्न लागे भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवाय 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 भज वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेव भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय हो।
अब के सुन्न चाहिँ वचन हुन्छ भनेर राजा परीक्षितको उपरमा शुकदेव स्वामीले सोध्नुहुँदा राजा परीक्षित भन्नुहुन्छ, अब मैले मान्धाताका वंशका भएका सबै सन्तानहरू वंशहरूको नाम सुन्न चाहन्छु, वृत्तान्त सुन्न चाहन्छु भनेर भन्नुहुँदा शुकदेवजी भगवान आज राजा परीक्षितको उपरमा, हे महाराज, यो मान्धाताका वंशमा भएका विभिन्न वंशहरूमध्ये राजा हरिश्चन्द्रको उत्तम व्याख्यान भएको कथा सर्वश्रोतीय छ, सबैले सुन्न लायक छ, सर्वश्रेष्ठ छ भनेर भन्नुभयो। मान्धाताका वंशका पुरुकुत्स नामका राजालाई नर्मदा नदीले रसातलमा लग्ने अनि नागका शत्रु गन्धर्वलाई वध गरेको हुनाले यो कर्म गर्नेहरूलाई सर्पको डर हुने छैन भन्ने वरदान दिनु। त्यसपछिबाट त्रिशङ्कु राजा गुरुका श्रापले चाण्डाल भएकालाई विश्वामित्रले तपस्या वरदान दिएर तपस्याबाट सशरीर स्वर्ग लानुभयो। अनि इन्द्रले रोक्दाखेरिमा बीचमै अडिएका त्रिशङ्कु अझै पनि बीचमा रहेको हुनाले त्रिशङ्कु भनेको तिनटाबाट तिनतिरबाट जेलिएका। यस्तो प्रकारबाट यसै वंशमा आज राजा हरिश्चन्द्रको कथा सर्वश्रेष्ठ छ भनेर सबै जगतमा प्रख्यात भएका राजा हरिश्चन्द्रको भनेर भन्न चाहन्छु भन्नुभयो। यदि वीर महाराज तेनैव त्वां यजैति तथेदि वरुणेनास्य पुत्रो जातस्तु रोहित जाता दन्तैजस्वैति स प्रतिहात सुबर्वीत् यदा पतन्तेस्य दन्ताथ मे देववेदिति। हे महाराज, अब कस्तो प्रकारका हरिश्चन्द्र राजा छन् भनेर भन्दा नारदका उपदेशबाट अत्यन्तै ज्ञानी भएका राजा हरिश्चन्द्रले आज भन्दछन्, वरुणलाई प्रार्थना गर्दछन्, हे राजा वरुण, हे प्रभु वरुण देवता, मलाई पुत्र दिनुहोस्, मलाई पुत्र दिनुभयो भने त्यही पुत्रको बलि दिएर आज मैले तिम्रो पूजा गर्नेछु भनेर राजा हरिश्चन्द्रले आज वरुण देवताको स्तुति गर्दै हुनुहुन्छ। अनि यति गरिसके पछाडि रोहितस्तद विज्ञाय पितुकर्म चिकीर्षितं प्राणप्रेप्सुर धनुष पाणे ररण्यं प्रतिपद्यत। यति भनिसके पछाडि वरुणदेव भन्नुहुन्छ, लौ महाराज, प्रतिज्ञा बमोजिम मेरो पूजा गर, सुतकान्तमा गरौँला, सुतकान्तमा अझ पूजा गरौँला, सुतक सकिएपछि भनेको सुतकान्त यस्तो प्रकारबाट। अनि वरुणदेव भन्नुहुन्छ सुतकान्त भइसक्यो, अब मेरो पूजा गर भनेर भन्नुभयो। यदि चाँडै सुतक नामकरण संस्कार नगर्दा दाँत आइसक्छ भने दाँत आएपछि शुद्धि हुने भन्ने शास्त्रीय प्रमाण रहेको हुनाले वरुणदेव भन्नुहुन्छ दाँत पनि आयो, लौ पूजा गर। दाँत झरेपछि यो पशु शुद्ध हुन्छ, दाँत झऱ्यो फेरि लौ पूजा गर, नयाँ दाँत आएपछि फेरि शुद्ध हुन्छ, लौ पूजा गर, नयाँ दाँत आयो फेरि लौ पूजा गर। यो भनेको के भन्दा त्यो सन्तान जन्म्यो वरुणका कृपाले, आज त्यही सन्तानलाई बलि दिएर वरुणदेवको पूजा गर्न भनेर रोहितको बलि दिन भनेर आज यो हरिश्चन्द्र राजाले तयारी गर्नुभयो। अनि यो जानेर आज मलाई बलि दिन लागे भनेर रोहित आज भागेर जङ्गलको जङ्गलको बाटो जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा सिद्धाबाट। अनि के सुन्न चाहिँ बक्सनुहुन्छ भन्दा राजालाई वरुणदेवले जलोदर लगाइदिए। जलोदर भनेको एउटा ढाक्ने वस्त्र हो। यो खबर पाएर रोहित दरबारमा जान आएका थिए। के त भन्दा भगवानले त्यो जलोदर भनेको कस्तो भने अग्निबाट नडराउने खालको जलोदर, अनि बाटामा जलको प्रवाहले छेकिने खालको त्यस्तो वस्तुलाई मानिन्छ। अनि आज रोहित दरबारमा जान लागेका, तर भगवानले सम्झाइ बुझाइ गरिकन तिम्रो बलि दिँदैछन् तिम्रा पिताले, आज घर जानु हुँदैन भनेर 5 पटकसम्म इन्द्रले रोहित भन्ने बालकलाई आज जङ्गलमा रोक्नुभयो। अनि त्यसपछिबाट अब बलि नदी हुँदै भएन, सन्तान नभएको सन्तान पाउँदाखेरि बलि दिनुपर्ने कस्तो विडम्बना, हे मेरो प्रभु भनेर आज हरिश्चन्द्र भगवान, हरिश्चन्द्र राजा आज भगवानका पाउमा पर्दै हुनुहुन्छ। अब बलि नदिन हुने आफ्नै छोरालाई कसरी बलि दिने, दोधारमा परिकन अनि सबै सरसल्लाह गरिकन आज अजीगर्त नाम गरेका ब्राह्मणका पुत्र सुनसेपलाई बलि दिन भनेर किनेर आज राजा हरिश्चन्द्रका दरबारमा ल्याइ पुर्याउँदा भए। सुनसेप नाम गरेको ब्राह्मणको पुत्र, अजीगर्त नाम गरेको ब्राह्मणको पुत्र सुनसेपलाई आज बलि दिनका निमित्त यज्ञमा ल्याएर बाँधियो। अनि पशु रूपमा पूजा गरिकन राजाले यज्ञ गरे। अनि राजाको रोग निको भयो। अनि विश्वामित्रले जब सुनसेपलाई बलि दिन लागेका थिए, आफ्ना राजाले विश्वामित्रले मन्त्र फुकेर मन्त्र जप गर्न लगाएर आज सुनसेपलाई पनि बचाउँदा भए भन्ने समयको कथा यो सप्तम अध्यायबाट। अनि त्यही रोहित जो जङ्गलबाट घरबाट राजाले बलि दिन भनेर जङ्गलमा गएका थिए, आज तिनै रोहितका वंशमा जन्मिएका रोहितपछि आफ्नो पिताको शिष्य पछाडि राजा बन्ने हिजो चाहिँ बलि दिन भनेर जन्मिएको आज भगवान विश्वामित्रका कृपाले सुनसेपको बलि पनि रोकिनु, आफ्नो बलि पनि रोकिनु, अनि राजाको इच्छा पनि तृप्ति हुनु। आज रोहित राजाका वंशमा जन्मिएका सगर भन्ने रोहित राजा, तिनै रोहित राजा जसलाई बलि दिन जन्माइएको थियो, तिनैका वंशमा राजा सगर भन्ने व्यक्तिको उदय हुनु। अनि 60,000 छोरा राजाका हुनु, राजा सगरका 60,000 छोरा भस्म भएको वृत्तान्त त्यहाँहरूलाई कतिपय सर्वविदितै पनि होला। श्रीमद् भागवत महापुराणको यो नवम स्कन्धमा राजा सगरका 60,000 छोरा कपिल ऋषि नाम गरेका, कपिल नाम गरेका ऋषिलाई झुटो आरोप लगाएको हुनाले उनकै श्रापबाट भस्म भए। 60,000 छोरा जन्माएका सगर राजाका आज सन्तान कपिल ऋषिका वचनले श्रापले आज भस्म हुँदाखेरिमा साह्रै चिन्ता गरिकन भगवानका समीपमा गए। अनि कस्तो प्रकारबाट अब यो 60,000 छोरा कसरी बिउतन्छन् भनेर भन्दा जब रोहित राजाले यज्ञ गरेका थिए राजखानदानमा, आफ्नो दरबारमा त्यो यज्ञ गरेपछि अश्वमेध नामक यज्ञ गरियो। अश्वमेध यज्ञ नाम गरेको यज्ञ भनेको अश्व भनेको घोडा, घोडालाई छोडिन्छ यज्ञ गरे पछाडि त्यो घोडालाई डोराएर जहाँ छोडिन्छ त्यही घोडाबाट अनि जहाँसम्म पुग्दछ त्यही ठाउँसम्म त्यो राज्य हुन्छ भन्ने प्रमाण शास्त्रीय रहेको छ। जय बोलो श्रीमद् भागवत महापुराणको। आज हाम्रो श्रद्धेयकर्ताजीहरूले आयोजना गर्नुभएको यो श्रीमद् भागवत महापुराण यो कथा वाचन कार्यक्रममा हाम्रो नागार्जुन नगरपालिका काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 10 का हाम्रा वडाका श्रद्धेय पिता श्री सुन्दर बहादुर केसीजी वडा अध्यक्षज्यूको सवारी भएको छ। सबैले गडगडाहट तालीले हाम्रा वडाका पिता जो घरको पालन पोषण गर्ने पिता हुनुहुन्छ, त्यस्तै यस वडाका पिता श्री श्री सुन्दर बहादुर केसीज्यूको आगमन भएको छ। उहाँलाई सबैले गडगडाहट तालीले स्वागत गर्दै म व्यासाचार्यको तर्फबाट श्रीमद् भागवत कथा श्रवण र अर्थ निवेदन गर्दै भगवानको भक्ति मिलोस् भनी निवेदन गर्न चाहन्छु। जय श्री राधे। यस्तो प्रकारबाट अब अगाडि जाँदै जाँदै गर्दाखेरिमा कस्तो प्रकारबाट 60,000 छोराहरूलाई आज बिउताउने भन्दा अनि भगीरथ ऋषिले अत्यन्तै तपस्या गरेर गङ्गा नभइकन नबिउताउने भन्दा आज स्वर्गबाट भगीरथ ऋषिले भगीरथ तपस्या भनेको त्यही भएर भगीरथ भनेको अत्यन्तै कठिनतम कार्य गर्नेलाई भगीरथ पनि भनिन्छ, नाम पनि भगीरथ। आज भगीरथले 60,000 सगरका छोराहरूलाई बिउताउनका निमित्त दिलीपका पुत्र भगीरथले प्रसन्न गराइकन गङ्गाजीलाई कसरी पृथ्वीमा ल्याउने भन्दा अब गङ्गाजीले भन्न लागिन्, हे भगीरथ, मैले तिम्रो तपस्यादेखि खुसी छु। अब धरतीमा जाँदा मेरो वेग थाम्ने कसरी, यसको वेग थाम्न सक्ने को छ? पृथ्वीले मेरो वेग थाम्न सक्दिनन् भने पछाडि भगवान श्री साम्ब सदाशिवका चरणमा गइकन कैलाश पर्वतमा, हे भगवान श्री साम्ब सदाशिव, आज गङ्गाजी धरतीमा अवतरित हुँदैछिन्, अब कसो गर्ने होला भन्दा भगवान शिवजीले मेरो जटा फिजाइदिन्छु र गङ्गाजीलाई चिप्रिकै सुकाइदिन्छु भनेर आज भगवान श्री साम्ब सदाशिव भोलेनाथले आफ्नो जटा फिजाएर स्वर्गबाट झरेकी गङ्गालाई आफ्नो शिरमा राखेर पृथ्वीले धान्न सक्ने गङ्गा आज शिरबाट छोडिदिकन गङ्गाले प्रवाहित भएकी पृथ्वी हाम्रो सामु छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री साम्ब सदाशिव भगवानको श्रीमद् भागवत महापुराणको
जय हो, जय हो,
हे शिवजीले खरानी घसेर गरे लीला कैलाशमा बसेर।
जय हो। शिवजीले खरानी धसेर गरे लीला कैलाशमा बसेर।
शिवजीले खरानी घसेर गरे लीला कैलाश।
जय हो। शिवजीले खरानी धसेर गरे लीला कैलाशमा बसेर। शिवजीले खरानी धसेर गरे लीला कैलाशमा बसेर। जय हो भोले बाबाको
जय हो रे लीला।
शिवजीले खरानी धसेर गरे लीला कैलाशमा बसेर। शिवजीले खरानी धसेर गरे लीला कैलाशमा बसेर। शिवजीले खरानी धसेर गरे लीला कैलाशमा बसेर। शिवजीले खरानी धसेर
श्री श्री सदा शिव भगवानको आजको आनन्दको।
जय हो।
यस्तो प्रकारबाट आज शिवजीले गङ्गाजीलाई आफ्नो जटामा राखेर आफ्नो जटाबाट प्रवाहित गराइकन गङ्गा देवीलाई, गङ्गा मातालाई आज धरतीको कल्याणार्थ शुद्ध गराउनका निमित्त, मानिसहरूलाई पापबाट पखाल्नका निमित्त आज गङ्गाजीलाई धरती धरातलमा फर्काइदिनु भएको छ मेरो प्रभु। अब यसपछिबाट के सुन्न चाहिँ बक्सनुहुन्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितका उपरमा सोध्नुहुँदा राजा परीक्षित भन्नुहुन्छ, हे प्रभु, अब यो नवम स्कन्धमा अब मैले के सुन्न चाहिँ बक्सन्छु भन्दा श्री रामचन्द्र भगवानको कथा आज श्रवणार्थ गर्नुपर्ने हुनाले अब हाम्रो कसरी अगाडि बढ्छ भन्दा सज्जन भक्तवृन्द, आज हामीले समग्रमा भागवत कथा अनुसार श्री कृष्ण जन्मखण्डसम्म कथा पुर्याएर भगवान श्री कृष्णको जन्मको लीला देखाउनु पर्ने हुनाले अब आज कथा 5 बजेभन्दा केही समय पछिसम्म चल्ने र भगवान श्री कृष्णको जन्म गराइसकेपछि आजको कथाको विश्राम हुने हुनाले सम्पूर्ण आगन्तुक सज्जन भक्तवृन्दहरूमा म व्यासाचार्यको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छु कि आज भगवान श्री कृष्णचन्द्रको दर्शनार्थ सबै एकछिन बस्नुहोला भन्ने निवेदन गर्न चाहेँ मेरो राजन। अब भगवान श्री रामचन्द्रको कथा श्रवण गर्न चाहन्छु। भगवान रामचन्द्र कहाँ जन्मनुभयो, के लीला गर्नुभयो भनेर आज नवम स्कन्धमा भगवान रामचन्द्रका पवित्र कथा श्रवणार्थ आज परीक्षितका कर्णपुट आज सुखदेव स्वामीका अगाडि प्रस्फुटन भए। जय बोलो श्रीमद् भागवत महापुराणको। अनि कस्तो भन्दा खट्वाङ्गका वंश अर्का राजा थिए, धेरै राजाहरूको वंश छ यहाँ। यस खट्वाङ्ग वंशमा भगवान रामको अवतार हुन्छ अनि रावणलाई वध गरेर अयोध्यामा आएसम्मको चरित्र मलाई वृत्तान्त बताउनुहोस् भनेर आज परीक्षित महाराजले सुखदेव स्वामीका उपरमा भन्न लाग्नुभयो। अनि खट्वाङ्गका तिनै वंशमा दशरथ नामका राजा पैदा हुनु। दशरथ राजाका घरमा आज ज्येष्ठ सुपुत्रको रूपमा भरत, लक्ष्मण र शत्रुघ्नका साथमा भगवान श्री रामचन्द्रको जन्म हुनु। अनि भगवान श्री रामचन्द्रले कस्तो कस्तो प्रकारबाट लीला गर्नुभयो भन्नुहोस् भनेर आज राजा परीक्षितले सुखदेव स्वामीको उपरमा सोध्न लाग्नुभयो। यस्तो प्रकारबाट रामचन्द्र भगवानको कथा सुनिसके पछाडि आज भगवान रामचन्द्र दरबारमा जन्मिनुभयो। माता कौशल्याका गर्भमा आज भगवान रामचन्द्रले मर्यादा पुरुषोत्तम श्रीरामका नामबाट परिचित भइकन चतुर्भुज रूपमा जन्म लिइकन अनि माताजीको विषादबाट दुई भुज रूपमा प्रकट भइकन आज मनुष्य नर रूपमा रहेर लीला गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवाय भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि आज कौशल्याका गर्भबाट त्रेतायुगमा भगवान रामचन्द्र जन्म लिनुभयो र अयोध्या नगरीमा जन्म लिनुभयो। भगवानले सबैबाट पुष्पवृष्टि हुन लाग्यो। भगवान श्री विष्णु हरि आज धरतीमा प्रकट हुनुभयो, अवतार लिनुभयो, अवतार लिनुभयो। प्रभु श्री रामले अवतार लिनुभयो।
अवतार लिनुभयो, अवतार लिनुभयो, प्रभु श्री रामले अवतार लिनुभयो। अवतार लिनुभयो, अवतार लिनुभयो, प्रभु श्री अवतार लिनुभयो प्रभु श्री रामले अवतार लिनुभयो प्रभु श्री रामले अवतार लिनुभयो।
जय श्री रामचन्द्र भगवानको, सीताराम भगवानको।
जय हो, जय हो।
यस पछाडिबाट के सुन्न चाहिँ बक्सनुहुन्छ भन्दा आज दशरथ राजा हुनु, कौशल्याका पुत्र श्री रामचन्द्र हुनु, त्यसपछि गएर कैकेयीकी पुत्र भरत भाइ रूपमा जन्मिनु, आज विभिन्न छलछामबाट राजा जेठा सुपुत्र श्री रामचन्द्रलाई राज्याभिषेक दिनु हुँदैन, मेरा पुत्र भरतलाई राज्याभिषेक दिनुपर्छ भनेर आज माता कैकेयीले राजा दशरथसँग आफ्ना स्वामी श्रीमानसँग छल गरिकन रामचन्द्रलाई 14 वर्ष वनवास पठाउने किसिमको तारतम्य रचिन भन्ने समयको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको।